तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रयोग शर्मा छु साथमा र आजको विषयवस्तु भाग्यलाई मजबुत बनाउने एक चमत्कारिक सूत्र। अब भाग्य भन्ने कुरा आउँछ। अब मानिसहरू के भन्छन् भने यो भाग्य ठुलो कि कर्म ठुलो? वास्तवमै भन्दा त भाग्य र कर्मको जोड हुन्छ, बुझ्नु होला है। हिजोको कर्म आजको भाग्य र आजको कर्म भोलिको भाग्य। कर्मको प्रतिबिम्ब हो, कर्मको ऐना हो भाग्य। त्यसैले पनि हिजोको कर्मले आजको भाग्यको निर्माण गर्यो र आजको कर्मले भोलिको भाग्यको निर्माण गर्छ। किनभने कर्म र भाग्य भनेको परिपूरक हुन्, जोडिएर आउँछन्, नङ र मासुको सम्बन्ध हुन्छ। त्यो कारणले कर्म ठुलो कि भाग्य ठुलो भन्ने अर्थै रहँदैन। कर्म नगरी भाग्यको निर्माण हुँदैन र तपाईसँग भाग्यमा छैन, मेहनत मात्रै गर्नुहुन्छ भने पनि तपाईलाई भाग्यले साथ दिँदैन। तर पनि नभएको भाग्यलाई अथवा सुतेको भाग्यलाई जगाउने केही विधि विधानहरू शास्त्रले दिएको हुन्छ। लाल किताबको विषयवस्तु आज उठाउँदैछु कि लाल किताबले के भन्छ त, सुतेको भाग्यलाई कसरी जगाउने, भाग्यलाई मजबुत बनाउने यो एक चमत्कारिक सूत्रको विषयमा। अब त्यसका लागि भने चाहिँ तपाईँको जन्ममिति चाहियो, जन्म समय चाहियो र जन्मस्थान चाहियो। त्यसमार्फतबाट तपाईँको एउटा कुण्डली निर्माण हुन्छ। हो, त्यो कुण्डली निर्माण भइसकेपछि त्यहाँ के कस्तो छ त त्यसको विश्लेषण गरेर तपाईँको भाग्यलाई मजबुत बनाउन सकिन्छ, सुतेको भाग्यलाई जगाउन सकिन्छ। सूर्य उदाएको अवस्था छ तर बादलले छेकिएको छ भने त्यो बादल फटाउन भने अवश्य पनि सकिन्छ। बादल फाट्यो भने त घाम छर्लङ्गै देखिने भयो। यस्तै अवस्था हो, तपाईँको भाग्यमा त छ तर केही चिजले बाधा अवरोधहरू ल्याइदिइरहेको छ भने अब त्यसलाई जगाउनका लागि, त्यो बाधा अवरोध हटाउनका लागि केही विषय वस्तु, किनभने जीवनमा अनगिन्ती दुःख छन्, अनगिन्ती व्यथा छन्। व्यथाको भुमरीमा त बाँचिरहेको छ मान्छे। सुखी मानिस त थोरै गिने चुने मात्र देखिन्छ। अभावमा तनावमा बाँचिरहेका मानिसहरू, नेपालकै सन्दर्भलाई हेर्ने पनि 2% मानिसहरू सुखमा छन् भने अरू बाँकी मानिसहरू 98% मानिसहरू दुःख र कष्टको भवसागरमा रुमलिरहेका छन्। यो भवसागरबाट मुक्तिका लागि पनि जोड गर्न सकिन्छ, केही सूत्रको प्रयोग गर्न सकिन्छ। अब भाग्य र कर्मको सन्दर्भको कुरालाई त गरे, अब उपाय के गर्ने त? जन्मकुण्डलीको सबैभन्दा पहिलो कुरा भनेको नौ भाव। लग्नबाट गन्दै लग्दा 1 2 3 4 5 6 7 8 9, नौ भाव भाग्यको भाव हो। यदि भाग्यले साथ दिइरहेको छैन भने भाग्य भावको कारक ग्रह कुन हो त्यसको रत्न धारण गर्न सकिन्छ। साथमा त्यो ग्रह अनुसारको देवी देवताको आराधना, प्रार्थना अथवा मन्त्र जप गर्न सकिन्छ। यसरी पनि भाग्यको वृद्धि गराउन सकिन्छ। अब लग्नलाई पनि बल दिन सकिन्छ। तपाईँको जन्मकुण्डलीको हामीले राशि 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 मात्र भन्छौँ, राशि होइन, लग्न महत्त्वपूर्ण कुरा हुन्छ, मैले बताएको छु। अब लग्न के हो त? अब मेष राशिको व्यक्तिको मेषै लग्न नहुन सक्छ। त्यो जन्मकुण्डली देखाउनुहोस् र लग्न पत्ता लगाउनुहोस् र लग्नको कारक ग्रह कुन हो त्यसलाई बलियो बनाउनुहोस् भनेको त्यसको रत्न धारण अथवा मन्त्र जप अथवा त्यो ग्रहको देवता को हुनुहुन्छ आराधना प्रार्थना गर्ने। यो कारणबाट पनि तपाईँले भाग्यलाई बलियो हुनुहुन्छ। अर्को भनेको पञ्चम भाव हेर्नुपर्ने हुन्छ। पञ्चम भावको कारक ग्रह कुन हो त्यो ग्रहको रत्न लगाउने र त्यो ग्रह अन्तर्गतको देवी देवता को पर्नुहुन्छ त्यसको विशेष आराधना प्रार्थना गर्ने। यसरी यो लग्नेश, पञ्चमेश र नवमेश यी तीन चिजको जोडलाई विशेष हामीले भाग्यलाई निर्माण गर्न सक्छौँ। यसको आराधना प्रार्थना, देवी देवताको आराधना प्रार्थना अथवा चाहिँ रत्न धारण, यी चिजहरूबाट हामीले गर्न सक्छौँ। कसरी गर्ने त आउनुहोस् यही सन्दर्भमा लग्न अनुसारको जानकारी दिन्छु। यदि तपाईँको राशिको कुरा गर्दै छैन है मित्र, फेरि गलत अर्थले नबुझ्नु होला कि मैले लग्नको कुरा गर्दैछु। लग्न एकपटक पत्ता लगाउनुहोस् र लग्न पत्ता लगाएपछि सजिलो हुन्छ। जस्तो मेष लग्न भएको व्यक्ति यदि हो भने अब लग्न त मेष भयो, पञ्चमेश र नवमेश पत्ता लगाउनु पर्यो, त्यही अनुसारको उपाय गर्नु पर्यो। के गर्नुपर्छ त मेष लग्न भएको व्यक्तिले भन्दा माणिक्य धारण गर्ने। मेष लग्न भएको व्यक्तिले माणिक्य धारण गर्ने, सूर्यदेवको आराधना प्रार्थना गर्ने, आइतबारको व्रत बस्ने, सूर्यदेवलाई जल चढाउने, बस यति काम गर्यो भने सुतेको भाग्य जाग्छ, भाग्यलाई मजबुत बनाउन सकिन्छ मेष लग्न भएको जातकले भने। अब वृष लग्न भएको जातक कोही हुनुहुन्छ? वृष लग्न भएको जातकले विशेष त नीलम धारण गर्ने। नीलम चाहिँ एकपटक परीक्षण गरेर मात्र धारण गर्नुपर्ने हुन्छ। खतरनाक रत्न हो नीलम। यदि तपाईलाई फापेन भने यसले अनिष्ट बनाउन सक्छ, त्यसकारणले परीक्षण गरेर मात्र धारण गर्नुपर्ने हुन्छ नीलम। नीलम परीक्षण गरेर धारण गर्ने र गणेशको उपासना, आराधना, प्रार्थना गर्ने। किन त भन्दा लग्नेश, पञ्चमेश र नवमेशको जोड अब हामी मिलाउँदैछौँ।
यसरी मिलाउन सकियो भने बुझ्नुहोला कि भाग्य मजबुत भएर जान्छ। यो सूत्र हो मित्र, यो सूत्रको विषयवस्तु तपाईँलाई बताइरहेको छु। कुरा गरौँ मिथुन लग्न। लग्नको कुरा गर्दैछु आज म। मिथुन लग्नका जातकले के गर्ने त भाग्य वृद्धिका लागि, भाग्यलाई मजबुत बनाउनका लागि भने लग्न, पञ्चमेश र नवेशलाई याद गर्ने भनेको छु। मिथुन लग्नका जातकले विशेष त ओपल धारण गर्ने, जुन मेरो हातमा देखिरहनु भएको छ यही हो ओपल। यो ओपल धारण गर्ने र शनिदेवको आराधना प्रार्थना गर्ने। शनिबारको दिन माछा मासु लसुन प्याज जस्ता चिजहरू त्याग्नुहोस्, शनिदेवको आराधना प्रार्थना गर्नुहोस्, शनि चालिसाको पाठ गर्नुहोस् अथवा शनि स्तोत्रको पाठ गर्नुहोस्, ओपल धारण गर्नुहोस्। शुक्रबारको दिन पारेर ओपल धारण गर्नुहोस्। मिथुन लग्नका जातकलाई फाइदा पुग्नेछ मित्र। यो धनका लागि, भाग्यका लागि यो अचुक सूत्र म तपाईँलाई दिइरहेको छु, यो पनि लाल किताब अनुसार। अब अर्को कर्कट लग्नको पालो आउँछ। कर्कट लग्न भएको जातक यदि तपाईँ हो भने पुष्पराज धारण गर्नुहोस्, पहेँलो पुष्पराज धारण गर्नुहोस् र हनुमानको आराधना प्रार्थना गर्नुहोस्। मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्नुहोस्। मङ्गलबारको दिन माछा पासु लसुन प्याज जस्ता राजसी र तामसी भोजनलाई परित्याग गरिदिनुहोस्। बस यति काम गर्नुहुन्छ भने तपाईँको भाग्य बलियो हुन्छ। यो कर्कट लग्नका जातकको सन्दर्भमा कुरा गरेँ भने अब सिंह लग्नका जातक, सिंह लग्नको जातक तपाईँ हुनुहुन्छ भने तपाईँले के गर्ने, मुगा धारण गर्ने, ओरिजिनल मुगा धारण गर्नुहोस्। यो गणेशको आकृति भएको मुगा होइन कि सादा मुगा गर्नुहोस्, यसले बढी फाइदा दिन्छ। यो मुगा धारण गर्नुहोस्। किन त भन्दा गणेशको आकृति भएको मुगा तपाईँ लगाइरहनु भएको छ अनि तपाईँ त्यो हात कहाँ पुर्याउनुहुन्छ, कस्तो ठाउँमा छुनुहुन्छ, अशुद्ध हुनसक्छ। त्यसैले पनि पूर्ण रूपमा ओरिजिनल मुगा धारण गर्नुहोस्, सादा मुगा धारण गर्नुहोस् र ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र प्रतिदिन 108 जप्नुहोस् सिंह लग्नका जातकले। यो राशिको कुरा गरे होइन है, लग्नको कुरा हो। यति काम तपाईँ निरन्तर रूपमा गर्नुहुन्छ भने तपाईँको भाग्य मजबुत भएर जान्छ। अब कन्या लग्नको कुरा आउँछ। कन्या लग्नका जातकले विशेष त हिरा धारण गर्नुहोस् अथवा अमेरिकन अस्ट्रेलियन जर्कन धारण गर्नुहोस्। त्यो जर्कन धारण गर्नुहोस् र जर्कन धारण गरेर शनिदेवको आराधना प्रार्थना गर्नुहोस्। शनिबार शनिबार माछा मासु लसुन प्याज जस्ता चिजहरू छोडिदिनुहोस्। शनि स्तोत्र, शनि कवच यी चिजहरू पाठ गर्नुहोस्। पुरापुर भाग्यले साथ दिन थाल्नेछ। तुला लग्नको जातक हुनुहुन्छ तपाईँ, तुला लग्नको जातक हुनुहुन्छ, लग्नको कुरा गर्दैछु है, राशि होइन। पन्ना एउटा धारण गर्नुहोस्, ओरिजिनल पन्ना धारण गर्नुहोस्, चाँदीमा बनाएर त्यो पनि एउटा पन्ना धारण गर्नुहोस् र तपाईँले पनि शनिदेवको आराधना प्रार्थना गर्नुहोस्। बस यति काम गर्नुहोस्, भाग्यले साथ दिन थाल्नेछ। वृश्चिक लग्नको जातक हुनुहुन्छ, वृश्चिक लग्नको जातकले पुष्पराज धारण गर्नुहोस्। भन्नलाई पुखराज हो, तर सामान्य भाषामा पुष्पराज भन्नाले बुझिन्छ। यो पुखराज धारण गर्नुहोस् र शिवजीको आराधना प्रार्थना गर्नुहोस्। प्रतिदिन शिवजीको आराधना प्रार्थना, नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय अथवा ओम शिवाय नमः, यो मन्त्रको प्रतिदिन जप गर्नुहोस् 108 रुद्राक्षको मालाले। यो गर्नुहुन्छ भने वृश्चिक लग्नका जातकलाई प्रचुर मात्रामा फाइदा भएर जानेछ भने अब वृश्चिक लग्नपछि धनु लग्नका जातक कोही हुनुहुन्छ भने माणिक्य धारण गर्नुहोस्, एउटा माणिक्य धारण गर्नुहोस् र सूर्यदेवलाई सधैँ पुज्नुहोस्। सूर्यदेवको आराधना प्रार्थना गर्दै अगाडि बढ्ने, सूर्यलाई जल नियमित रूपमा दिने, सक्नुहुन्न भने आइतबार आइतबार मात्र भए पनि सूर्यलाई जल प्रदान गर्ने अर्थात् अर्घ दिने। ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा बुझ्नलाई धनु लग्न भएका जातकले यो विधि अपनाउनु भयो भने तपाईँको भाग्य वृद्धि भएर जान्छ। अब मकर लग्नका जातक हुनुहुन्छ भने ओपल धारण गर्नुहोस्, विष्णु भगवानको आराधना प्रार्थना गर्नुहोस्। बस ओपल धारण गर्नुहोस्, विष्णु भगवानको आराधना प्रार्थना गर्नुहोस्। ओम विष्णवे नमः, ओम विष्णवे नमः यो मन्त्रको पाठ गर्नुहोला नियमित रूपमा, अवश्य पनि तपाईँको भाग्य वृद्धि भएर जानेछ। यो मकर लग्नको कुरा गऱ्यो भने अब कुम्भ लग्नका जातक, कुम्भ लग्नको कोही व्यक्ति हुनुहुन्छ भने पन्ना धारण गर्नुहोस्। तपाईँले पनि पन्ना धारण गर्नुहोस् र पन्ना धारण गरिसकेपछि शिवजीको आराधना प्रार्थना ओम नमः शिवाय अथवा ओम शिवाय नमः अथवा नमः शिवाय मात्र यो प्रतिदिन 108 जप्नुहोस्। शिवजीको आराधना प्रार्थना गर्नुहोस्, शिवलिङ्गमा काँचो दुध चढाउनुहोस्, भोले बाबाको विशेष त आस्तिक बन्नुहोस्। यति काम गर्नुहुन्छ र तपाईँले पन्ना धारण गर्नुहुन्छ कुम्भ लग्नका जातकले पनि तपाईँको दिन उत्तम भएर जानेछ, भाग्य वृद्धि भएर जानेछ। यो भाग्य मजबुतीका लागि मैले बताइरहेको छु। र मीन लग्न अन्तिम लग्न हो, मीन लग्न, मीन लग्नका जातक हुनुहुन्छ भने मोती एउटा धारण गर्नुहोस्, चाँदीमा बनाएर शुद्ध मोती कान्छी औँलामा सोमबारको दिन अथवा पूर्णिमाको दिन धारण गर्नुहोस्। मोती एउटा धारण गर्नुहोस् र हनुमानको आराधना प्रार्थना गर्नुहोस्। सदैव हनुमानको आराधना प्रार्थना गर्नुहोस्। बुझ्नुहोला, ओं हम हनुमन्ते नमः यो मन्त्रको पाठ सदैव गर्नुहोस्, हनुमानको आराधना प्रार्थना गर्नुहोस्। यति काम तपाईँ गर्नुहुन्छ भने भाग्यले साथ दिन थाल्नेछ, सुतेको भाग्य जाग्नेछ मित्र। सूर्य छ, बादलले छेकिएको छ भने त्यो बादल फाटेपछि त अवश्य पनि सूर्यको ओज, तेज र प्रकाश भेटिन्छ। यस्तै नै हो, तपाईँसँग पनि भाग्य छ, तर केही ग्रहहरूले रोकेका छन् भने लग्नेश, पञ्चमेश र नवमेशको जोड मिलाउने, यसरी लाल किताब अनुसार दिएको विषय र वस्तुमा तपाईँ अगाडि बढ्नुभयो भने जीवन धन्य भएर जानेछ, भाग्यले साथ दिनेछ, प्रबल भाग्यशाली बन्नुहुनेछ। जबसम्म भाग्यले साथ दिँदैन तबसम्म जीवनमा भने जस्तो हुँदैन। अनगिन्ती दुःख र कष्टको पहाड बोकिरहनु भएको छ भने तपाईँका लागि यो विधि दिएको छु मित्र। तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ भने तपाईँलाई नाम दर्ता गराउने नम्बर स्क्रिनमा दिएको छ, फर एपोइन्टमेन्ट लेखिएको छ। भन्नुको अर्थ तपाईँको नाम दर्ता गराउने नम्बर हो। यो कार्यालय कहाँ छ, भेट्नका लागि के गर्नुपर्छ त्यो बुझ्ने नम्बर हो। तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।